गाइज, युनिटी कप सुरु हुनुभन्दा पहिला हाम्रो अपेक्षा थियो कि कमसे कम एउटा म्याच जिते पनि हामी एकदमै खुसी हुने थियौँ। टेस्ट नेसन बन्नुको लागि एउटा खुड्कीलाई हामीले पार गरिसक्यौँ भन्ने कुरा हुन्थ्यो होला भन्ने हाम्रो विचार थियो। तर के भयो, पहिलो म्याच हामीले जित्यौँ 19 रनले, एन्ड that was fantastic होइन, पुरा दुनियाँले कुरा गरे। सेकेन्ड म्याच हामीले जित्यौँ 90 रनले, एकदमै अनएक्सपेक्टेड हामीले एउटा पर्फर्मेन्स गरेर देखायौँ, एक्सेप्सनली ग्रेट पर्फर्मेन्स अहिलेसम्मको भन्न सकिन्छ, जहाँ हामीले ब्याटिङ, बलिङ, फिल्डिङ तिनटै क्षेत्रमा गजबको एउटा स्ट्यान्डर्ड हामीले देखायौँ कि हाम्रो स्ट्यान्डर्ड कस्तो छ। तर तेस्रो म्याचमा के भयो, जहाँ हाम्रो सबभन्दा धेरै आशा थियो कि यो म्याच चाहिँ हामीले गजब तरिकाले जित्नेछौँ, आशा थियो होइन। एन्ड स्टार्टिङ पनि जुन तरिकाले कुशल भुर्तेलले दिए, जुन तरिकाले पिटिरहेको थिए बलरहरूलाई, यस्तो लागिरहेको थियो आज पनि त्यस्तै त्यस्तै केही हुन्छ होला। तर के भयो, पछि ब्याटरहरू पिचमा उभिएर ब्याटिङ गर्न सकेनन्, आज ओन्ली सर्भाइभ गरिरहेको थिए। पिच खेल्नको लागि सजिलो थिएन, गाह्रो थियो, तर त्यही पनि त त्यही पिचमा वेस्ट इन्डिजकाले खेले। हामीले यो सोचेको थियौँ कि होइन यो म्याच जितेर फेरि हामीले आफ्नो स्ट्यान्डर्डलाई अरू हाई बनाउनेछौँ, तर सरी टु से आज हाम्रो जुन स्ट्यान्डर्ड छ फेरि त्यही स्ट्यान्डर्डमा आयो जस्तो लागिरहेको छ होइन। अलिकति निराश अवश्य भएको छु, बट I am happy होइन। अनि मेरो साथमा पुरा देश पनि अवश्य ह्याप्पी होला कि हामीले यो सिरिजलाई जित्यौँ। तर यो म्याच चाहिँ अलिकति अरू धेरै एउटा फाइटवाला हुनुपर्ने थियो जस्तो मलाई लाग्छ, जहाँ एउटा विकेट पनि हामीले लिन सकेनौँ होइन। त्यो अलिकति मलाई चुभिरहेको थियो, चुभिरहेको छ अहिलेसम्म होइन। बाँकी अरू केही समस्या छैन, अलिकति फाइट अलिकति राम्रो तरिकाले खेलेर होइन, यो क्लोज म्याच भइदिएको भए चाहिँ एकदमै खुसी हुन्थेँ म। तर बट आज जुन तरिकाले वेस्ट इन्डिजले डोमिनेट गर्यो, आज फिल्डिङमा पनि उहाँले फिल्डिङ राम्रो गरे होइन। ब्याटिङमा त भन्नै पर्दैन, ब्याटिङमा त वेस्ट इन्डिजले धुवा उडाइदियो हाम्रो होइन। एन्ड फिल्डिङमा पनि राम्रो फिल्डिङ, एन्ड बलिङमा पनि एकदमै गजबको बलिङ। एनिवेज जे भए पनि यो सिरिज हाम्रो भइसकेको छ, युनिटी कप हाम्रो भइसकेको छ, so that is a very big thing होइन। एन्ड हामीलाई सबभन्दा ठुलो कुरा के भनेपछि वेस्ट इन्डिजलाई धेरै धेरै thank you भन्नुपर्छ, किनकि वेस्ट इन्डिज बाहेक अरू कुनै पनि टेस्ट नेसन हामीसित खेल्न तयार थिएन। त्यो बेला वेस्ट इन्डिज अगाडि आएर हामीसित खेल्यो। And thanks to West Indies once again, and thank you to everyone जसले मेरो यो भिडियो अहिलेसम्म हेरिदिनु भएको छ। सो भिडियोलाई लाइक अवश्य गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने चाहिँ कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। फेरि भेटौँला अर्को भिडियोमा।